रिसाएकै थाहा छैन, जहिले हँसाइरहने, जोक भनिरहने होइन। म एकदम भनौँ सबैजना गुम्मा परेर बस्छ नि, दाइले एउटा जोक अथवा आफै हाँसेर पनि अरूलाई हँसाइदिनुहुन्छ। त्यो
उहाँको टेनमा टेनै हो नि। उहाँले साडी आएर लाएर आएको भए चाहिँ म टेनमा टेनै दिन्थेँ होइन।
आउँथ्यो।
हजुरबा इन्डियन आर्मी भए पनि दिने बेला त त्यो 1 रुपियाँ नै हो क्या फेरि दिने।
त्यो टिका लगाएर पैसा गन्न त्यो लुकाएर हुन्छ नि, त्यही गनिहाल्ने त्यो।
हामी अब सम्झनाजी र म चाहिँ सुपारी चाम्रोदेखि लालुपातेदेखि नाच्दै आएको जोडी होइन, हामीलाई एकदमै माया गरिदिनु,
www.fewatimes.com.
यति बेला हामीसँग आदरणीय दाई शंखर बि.सी, त्यसै गरी दिदी सम्झना बुढाथोकी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ। पिङमा एकदम अघि मचिँदै खेलिरहनु भएको थियो, कस्तो महसुस भइरहेको छ? स्वागत पनि छ हजुरहरूलाई।
धन्यवाद यहाँ सबैलाई। एकदम रमाइलो भइरहेको छ टिममा। आज हामी म्युजिक भिडियो कलाकार सङ्घको यो चियापान समारोह अनि त्यसपछि उपत्यका समन्वय समिति अस्ति मात्रै निर्वाचित भएको छन् राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको शाखा, उहाँहरूलाई चाहिँ स्वागत कार्यक्रम राखेका छौँ। त्यही हाम्रो यहाँ भेटघाट जमघट भइरहेछ।
अब चिया पान भन्नुभयो, चिया चाहिँ कसले लिनुभयो, पान चाहिँ कसले लिनुभयो, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ उहाँले नै बताउनु होला।
सबैलाई नमस्ते। अब चियापानको कार्यक्रम हुँदैछ होइन, अब चिया कसले खानुहुन्छ, पान कसले खानुहुन्छ, अब हेर्नै बाँकी छ त्यो चाहिँ।
आज भनेपछि कलाकारहरूको विशेष चाड भनौँ होइन, अब नेपालीहरूको चाड पनि भित्रिँदैछ, यसमध्येमा पनि कलाकारहरूको एउटा विशेष चाड भनौँ। यो खासमा यो विशेष कार्यक्रम राख्नुको रिजन चाहिँ के हो, अलिकति बताइदिनु होला, दाइले नै बताइदिनु।
यो चाहिँ अब हाम्रो संस्था लगभग 2 वर्ष अगाडि एउटा म्युजिक भिडियोमा काम गर्ने कलाकारहरू पनि सङ्गठित हुनुपर्छ, हाम्रो पनि केही आवाजहरू निस्किनुपर्छ। हामी एकजुट भयो भने हामीले एक्लै अर्कालाई सहयोग गर्न सक्छौँ। कुनै पनि बेला कुनै पनि कलाकारलाई जे पनि हुनसक्छ होइन, त्यसको लागि एउटा म्युजिक भिडियोमा काम गर्ने कलाकारहरूको एउटा संस्था हुनु जरुरी छ भनेर हामीले सदस्य सम्पूर्ण सदस्यहरू मिलेर हामीले एउटा संस्था गठन गरौँ। त्यसको अध्यक्ष अहिले म नै छु, उहाँ उपाध्यक्ष हुनुहुन्छ। त्यसकारण सम्पूर्ण कलाकारहरू दसैँ आइरहेको छ, दसैँमा हामी सबै घर जान्छौँ। त्योभन्दा पहिला चाहिँ आज चियापान गरौँ। अनि हामीले चाहिँ आज एउटा के सिस्टम निकालेका छौँ भने यहीँ हामीले टिका जमरा लाउँछौँ कि सबैले
भनेपछि आज एउटा
कलाकारहरूले एकसाथ दसैँ, अब दसैँमा त मनाउनु पाइँदैन, आज चाहिँ टिका जमरा लाएर सबै
कलाकार एउटा फ्यामिली भएर बस्नुहुन्छ होइन, बसिरहेको हुन्छ, तर कहिले पनि टिका चाहिँ लगाएको हुँदैन नि त। अनि हाम्रो म्युजिक भिडियो कलाकार सङ्घले ल स्टार्ट गरौँ न भनेर हामीले
राजा
भनेपछि आज तपाईँहरू एउटा बुवा आमा एउटा कलाकार जुन तपाईँहरूको जुनियर कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ बुवा आमाको मार्फत त्यस्तो सम्झेर चाहिँ तपाईँहरूले आशीर्वाद टिका जमारा लगाइदिने कोसिस
होइन, साथी सबै।
साथी सबै सर्कल भनौँ न, सिनियर जुनियर सबैजना हुनुहुन्छ होइन,
अब धेरै जस्तो त अब जुनियर नै हुनुहुन्छ, धेरै जस्तो कोही कोही सिनियर पनि हुनुहोला।
हुनुहुन्छ।
अब हामी एकअर्कालाई टिका लगाइदिएर जमरा लगाइदिएर शुभकामना आदान प्रदान, केही अतिथिहरू पनि बोलाएको छौँ हामीले, बद्री पङ्गेनीज्यू, चन्द्र शर्माज्यूहरूलाई, अनि महेश खड्काज्यू, अनि हाम्रो सङ्गीत उत्पादक समाजका अध्यक्षज्यूहरूलाई, प्रस्तोता समाजका अध्यक्ष शिव हमाललाई बोलाएका छौँ। सबै आउनुहुन्छ।
त्यही चाडको लागि भनेर हो दाइ आज बेहुला जस्तै भएर आउनु भएको छ।
अब एउटा फर्मल अब
फर्मल त्यही स्पेसल अलिकति ओकेजन भएको भएर दाइले पनि त्यही हिसाबले गर्नुभएको।
दिदीको चोइस हो कि जस्तो लाग्यो मलाई, हो
अब मेरो चोइस किन भनेर यो दादाकै होला।
होला है। आज कसले चोइस गरिदिनु भयो यो गेटअप, यो ड्रेसको लागि?
हजुर, यो म आफैले
आफैले गर्नुभयो। प्रायः जसो हामी देख्छौँ एउटा हिपहप होइन, एउटा हुन्छ नि कुनै कार्यक्रममा जाँदाखेरि एउटा पुरै हिपहप खालको गेटअपमा गइरहनु भएको हुन्छ दाइ। आज विशेष एउटा दौरा सुरुवाल एउटा नेपालीको पहिचान भएर एउटा टक्क भातगाउले टोपी भन्छ होइन दाइ यसलाई, टक्क टोपी लाउनु भएको छ अनि दौरा सुरुवाल यसमा सजिँदाखेरि एउटा छुट्टै खालको फिल हुन्छ होला नि दाइ।
एउटा अब एउटा संस्थाको एउटा अध्यक्ष भइसकेपछि अब hip hop dress, modern dress लाएर पनि अब यो कार्यक्रममा आउन त्यति सुहाउँदैन। अब प्रोग्रामको ऊ अनुसार, फर्मालिटी अनुसार हुन्छ नि, अब ऊ अनुसार ड्रेस लाइन्छ भनौँ न। अब कतै अब पिकनिक सिकनिक जाँदा अर्कै ड्रेस हुन्छ होइन, बिहेमा जाँदा अर्कै, यस्तो प्रोग्रामहरूमा अर्कै ड्रेस, त्यही नै हो।
दिदी पनि त्यतिकै राम्रै हुनुभएको छ होइन? आज दाइलाई रेट दिँदाखेरि 10मा कति दिनुहुन्छ गेटअपको लागि?
म त आज 10मा 10मै दिन्छु, किनभने दादा एकदम व्हाइटमा होइन होइन, जहिले पनि एभरग्रिन हो नि त दादा, त्यही भएर मैले होइन हरेक उसमा अब देख्दाखेरि हरेक चिजमा भनि नै रहेको हुन्छु दादा एकदम मल्टी ट्यालेन्ट होइन।
योभन्दा अगाडि दिनुभएको थिएन हो।
अनि अब त्यसमाथि अब आज चाहिँ झन् स्पेसली व्हाइटमा राम्रो देख्नु भएको छ।
अब डान्सको त तपाईँ एकदम उहाँको डान्स मन नपराउनु त कमै मात्रामा हुनुहुन्छ होला होइन? एउटा गेटअप, बोलीचाली हरेकमा चाहिँ कुन क्याटेगोरी भन्छ नि त्यसलाई, कुन एकदम मनपर्ने हुन्छ नि दाइको स्पेसल, यो चाहिँ ओहो दाइको आहा लाग्छ है मलाई चाहिँ एकदम कहिल्यै नबिर्सिने टाइपको हुन्छ दिदीलाई?
जहिले पनि अब दाइ रिसाएकै थाहा छैन, जहिले हँसाइरहने, जोक भनिरहने होइन, सबभन्दा क्याची, सबभन्दा अब म एकदम भनौँ सबैजना गुम्म परेर बस्छ नि, दाइले एउटा जोक अथवा आफै हाँसेर पनि अरूलाई हँसाइदिनुहुन्छ, त्यो एउटा
त्यही भएर पनि अझसम्म पनि दर्शकहरूको लोकप्रिय बन्न सफल हुनु भएको छ होला। अझै पनि कलाकारहरूको त्यसै आज अध्यक्षको रूपमा चाहिँ यसरी उभिन पाउनु भएको छ, किनभने सबैको मन जित्नु भएको छ। एउटा कलाकारिताको एउटा हुन्छ नि, सबैले आफ्नो बनाउने कोसिसमा हुनुहुन्छ। त्यही भएर दाइसँग आज यसरी हामी पनि कनेक्ट हुन पाएका छौँ होइन। आज दिदीले चाहिँ यो गेटअपमा अनि उहाँको पर्सनालिटीमा चाहिँ रेट दिँदाखेरि 10मा कति दिनुहुन्छ दाइले?
उहाँको 10मा 10 हो नि,
1+ होइन आज
1+ छैन आज।
10मा 10 नै हो।
उहाँले साडी आएर लाएर आएको भए चाहिँ म 10मा 10 दिन्थेँ होइन।
आउँथ्यो।
कुर्ता भएको हुनाले अलिकति
आज चाहिँ कति ठ्याक्क?
कति दियो, 10मा 8।
10मा 8। दिदी अब भनेपछि 2 ल्याउनुको अझै 2+ बनाउनुको लागि चाहिँ
होइन, आज हुन त म त्यसरी नै आउने कोसिस थियो, तर हुन्छ नि सबै अब साडी पनि कति लाउनु भनेर, तर यो पनि अब एज एन होइन
होइन, उहाँ वरिष्ठ उपाध्यक्ष भएको हुनाले साडी लाएर आएको भए अझै राम्रो हुन्थ्यो भन्न खोजे मात्रै।
राइट राइट,
राम्रै देखिनु भएको छ।
भन्नुपर्छ नि त तपाईँले फोन गरेर यसो ल है सम्झना बहिनी लगाएर आउनु भनेर
होइन होइन, त्यो कुरा होइन, त्यो कुरा भन्ने कुरै होइन नि दाइले त होइन।
हुन्छ नि। एउटा कम्युनिकेसन जस्तो अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ होइन, तर एउटा आफ्नो टक्क लेभल जस्तो भन्छन् नि त्यो मिलाउनुको लागि चाहिँ
त्यो चाहिँ मैले चाहिँ साडी लाएर आउनुहुन्छ होला भन्ने गेस गरेको थिएँ।
गेस
भनेपछि आज सब त्यो गेस नै टुट्यो।
मैले होइन गेस होइन, मेरो विचार चाहिँ त्यही थियो, तर सधैँ लगाइरहेको भएर आज चाहिँ अलिकति होइन यो पनि एकदमै ऊ त्यो भनौँ न अर्कै ड्रेसअप त भन्न मिल्दैन होइन, यो पनि फर्मल ड्रेस नै भन्न मिल्छ, त्यही भएर अनि it's okay.
होइन, यो पनि एउटा फर्मल ड्रेस नै हो यो पनि।
Okay, अलिकति हामी दसैँको नजिक नजिक छौँ होइन, तपाईँ दसैँ चाहिँ कसरी बुझ्नुहुन्छ दसैँलाई चाहिँ?
हजुर, दसैँ त अब हामी एउटा नेपालीहरूको महान चाड हो होइन। एउटा फ्यामिलीसँग नजिक हुन पाउने, फ्यामिलीबाट आशीर्वाद लिन पाउने एउटा महान चाड हो। हरेक नेपालीहरूले दसैँ कहिले आउला भनेर कुरिरहेको हुन्छन्। विदेशमा हुनेले, हामी काठमाडौँ हुनेले गाउँ जान कुरिरहेको हुन्छौँ होइन। एउटा नेपालीहरूको महान चाड हो, आफन्तहरू ठुला बडाहरूबाट आशीर्वाद लिने चाड हो। त्यसकारण हाम्रो सबैभन्दा ठुलो चाड दसैँ नै मान्छु म चाहिँ।
झट्ट दसैँ भन्ने बित्तिकै के सम्झिनुहुन्छ दिदीले चाहिँ?
एकदमै सही हो। मलाई चाहिँ दसैँ भन्ने म काठमाडौँमै बसेको भएर होला कि काठमाडौँ सुनसान देख्छु म दसैँ भन्ने बित्तिकै, त्यो जहिले फिल हुन्छ। किनभने दसैँको बेला चाहिँ म एभ्री टाइम होइन त्यो दरबारमा काठमाडौँ यति सुनसान लाग्छ, तर म हिँड्छु कि एकचोटि चाहिँ त्यो सुनसान हेर्नलाई।
त्यही पनि तपाईँ घुमिदिनुहुन्छ काठमाडौँ कि एक्लै एकदम ओहो फ्रिडम हो भनेर अब मेरै यो बाटो भन्ने टाइपको?
घुम्छु म एकदमै। होइन एकदम होइन, सुनसान यस्तो सुनसानै देखिँदैन नि त, अरू बेला त भिडभाड हुन्छ नि त।
अब मैले हिजो हामी बस पार्कमा एउटा प्रोग्राम गर्न गएको थियौँ ट्राफिक जनचेतनाको। त्यहाँ चाहिँ मान्छेहरू हिजो अस्तिसम्म 7 लाख गइसक्नु भएको थियो अरे क्या काठमाडौँ भ्याली भएर।
हो नि, हो,
अब टोटल अब फुलपातीसम्म त 20-25 लाख नै जानुहुन्छ अरे।
जानुहुन्छ, एकदमै सुनसान हुन्छ कि।
भनेपछि त्यसै पनि सुनसान हुन्छ। अब हामी चाहिँ अझ एक्साइटेड छौँ क्या गाउँ जान। म त झन् 3 वर्ष भयो दसैँ उता अमेरिका मनाएको, यसपालि चाहिँ यसपालि नेपाली मनाउँदैछु, गाउँ जाँदैछु।
यसपालि चाहिँ नेपालमै मनाउँदै
अब मेरो 2टा सुटिङ छ, त्यसपछि एउटा सरलाई प्रोग्राम छ, सरलाई प्रोग्राम गरेर त्यतैबाट नेपालगञ्ज जाने।
ओके, तपाईँहरूले चाहिँ दसैँ भनेपछि सानो उमेरको बालापनको के कुरा चाहिँ तपाईँहरूले बढी याद गर्नुहुन्छ?
भनेपछि यसपालि
अब त्यही हो, अब नयाँ नयाँ कपडा जुत्ता, अब आफूले भन्दा अरूले राम्रो जुत्ता लगायो भने बुवा आमासँग किचकिच गरिन्थ्यो, मेरो जुत्ता राम्रो भएन, अर्को फलानाको राम्रो जुत्ता भयो, अनि कपडा मेरोभन्दा उसको राम्रो भयो किन भनेर हामीले क्वेसन गरिन्थ्यो। त्यो बेलामा थाहा थिएन, बुवा आमाको अवस्था अनुसार किनिदिनु हुन्थ्यो होला होइन। तर त्यतिखेर हामीले, मलाई अहिले आएर फिल हुन्छ कि त्यतिखेर बुवा आमाको समस्या हामीले नबुझ्ने उमेरमा चाहिँ बुवा आमालाई कति प्रेसर दिएर रहेछौँ होइन। आफू एउटा एज अ गार्जेन भइसकेपछि त्यो कुराहरू अहिले महसुस हुन्छ।
मैले त त्यो टिका लगाएर पैसा गर्न त्यो लुकाएर हुन्छ नि, त्यही गनिहाल्ने, त्यो चिजहरू याद आउँछ बच्चा बेला।
अनि दिदीले चाहिँ
त्यही हो, दक्षिणा गर्ने, त्यही त।
दक्षिणा यसो हुन्छ नि, आफूले टक्क सम्झिन लायकको के हुन्छ नि, सानो बेलाकोमा चाहिँ यति दिनुभएको थियो अझसम्म नि एकदम हाँसो उठ्ने के त्यस्तो छ?
हजुर। त्यसो अब भनौँ न नर्मली त्यही 5 रुपियाँ 10 रुपियाँ त आउने हो होइन, अब बच्चा बेलामा त।
एकदम फन्नी के, एकदम फन्नी तपाईँलाई अहिलेसम्म सम्झिँदाखेरि पनि एकदम हाँसो उठ्ने
त्यस्तो खासै मलाई छैन दसैँमा।
दाइको छ?
मेरो चाहिँ हजुरबा इन्डियन आर्मी भए पनि दिने बेला चाहिँ त्यो 1 रुपियाँ नै हो क्या फेरि दिने। आजभन्दा अब 35-40 वर्ष, 35-36 वर्ष अगाडि भनौँ न, 1 रुपियाँ दिने।
फेरि पनि प्यारो लाग्छ होला होइन दाइ?
अनि त्यसपछि हजुरबासँग छिटो टिका लाउन पाए मामा घर चाहिँ अलिक धेरै दिने भान्जालाई। अब म एउटै भान्जा थिएँ, मेरो मामाहरू 3जना, एकजना त अहिले हुनुहुन्न। मामाहरूको घर गएपछि त अलिक धेरै आउँथ्यो। अनि हजुरबाको हातबाट टिका नलाइदिए फेरि मामा घर जान नपाइने, छिटो लगाइदिने हुन्थ्यो हजुरबाले, उता मामा घर गएर धेरै पैसा पाइन्थ्यो भन्ने खालको एक्साइटमेन्ट त्यो हुन्थ्यो।
ओके, आज त अग्रज भएको उसले त दक्षिणा अलिक बढी जाने भयो नि तपाईँहरूको।
दक्षिणाको कार्यक्रम चाहिँ छैन आज, टिका र जमराको मात्रै हो,
लिस्ट पनि आइसकेको छैन।
जमराको मात्र हो,
क्यासको व्यवस्था गरिएन।
किनभने ब्याङ्कले त्यो आज साट्ने हुने गरेको छैन भन्नु नि दादा।
हाम्रो पनि पाला आउँछ होला नि होइन?
एकदमै सबैको आउँछ सबको।
आउँछ आउँछ, सबैको आउँछ, सबै पत्रकार
हामी त फेरि दक्षिणा बिना लाउँदैनौँ।
खाम हुन्छ, अब खामभित्र पैसा नहुन पनि सक्छ।
सायद यसो चिट बनाइसक्नु भएको छ होला।
ओके, अघि शङ्कर दाईले त दसैँको योजना सुनाइहाल्नु भयो, सम्झना दिदीको चाहिँ के छ दसैँको योजना?
मेरो स्पेसली खासै दसैँमा चाहिँ के पनि हुँदैन म, किनभने घर अब भनौँ न काठमाडौँमै जन्मेको भएर आमा बुवा पनि यहीँ हुनुहुन्छ, मेरो फ्यामिली सबैजना यहीँ हुनुहुन्छ कि, अनि घरमै मनाउने।
घरमै मनाउनु।
अनि मेरो बुवा मामा घर पनि अब त्यस्तो गइन्न, किनभने मामा अलरेडी एक्सपायर भइसक्नुभयो कि, अनि त्यही भएर त्यो नै
मामा घर पनि नजाने?
ओके, हामी अन्त्यमा छौँ।
छैन।
अन्त्यमा तपाईँहरूलाई मन पराउनु हुने दर्शकहरू, तपाईँहरूको शुभचिन्तकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ विजयादशमीको अवसरमा?
हामी अब सम्झनाजी र म चाहिँ सुपारी चाम्रोदेखि लालुपातेदेखि नाच्दै आएको जोडी होइन, हामीलाई एकदमै माया गरिदिनु भएको छ, एप्रिसिएट गरिदिनु भएको छ होइन। यहाँहरू सबैलाई विजयादशमी तथा दीपावली, छठ सबैको शुभकामना।
छठ सबैको
यहाँहरूको दसैँ राम्रोसँग बितोस्, हाँसी खुसी बितोस्, कसैको जिन्दगीमा पनि कुनै आँच नआओस्, राम्रोसँग बितोस्, यही भन्न चाहन्छु।
सेम दाइले भने जस्तै सबैलाई फर्स्ट अफ अल त विजयादशमीको शुभकामना। विजयादशमी तथा दीपावली छठ सबै राम्रोसँग मनाउनु दसैँ पर्व भनेको होइन। अब भनौँ न धेरै कुराहरू विकृतिहरू यताउति आउँछ भन्छन्, तर आफ्नो फ्यामिलीसँग रमाइलोसँग मनाउनु भन्न चाहन्छु, त्यही नै।
अहिले सबैजनाले आफ्नो समस्या हेरेर नै सबै आफ्नो इक्वेलमा खर्च गर्नुहुनेछ होइन।
एकदमै हो, त्यही
मैले चाहिँ दाइलाई एकदम सोध्न पहिल्यैदेखि नै खोजिरहेको थिएँ, तर यो समय पनि आयो टक्क होइन।
त्यही हो,
अष्टमीमा बोकालाई डोर्याउने त्यो गीत याद गर्नुभएको छ दाइले?
गरेको छु म। सन्तानको माया भन्ने फिल्मको गाना हो, सायद 12-15 वर्ष अगाडिको होला, 15 वर्ष अगाडिको होला।
सायद यो ठ्याक्क दसैँ आउँदाखेरि दाइलाई याद हुन्छ होला।
एकदम
दाइले गीत पनि गाउनुहुन्छ, थोरै गुनगुनाइदिनुहोस्।
त्यही गीत। अष्टमीमा बोकालाई डोर्याउने, मनको धोका कसरी पुर्याउने, गोरखालीमा, यति हो।
धेरै धेरै धन्यवाद।
बिर्सिन्छु कि आफू खेलेको धेरै छ।
हुन्छ, thank you so much.
हस्, thank you सबैलाई, thank you.
www.fewatimes.com.